तपाईले भने जस्तै 32 लक्षण युक्त भएकी अप्सरा छिन् भने एउटा छोरो नपाउन्जेलीको लागि गृहस्थीमा बस्नेछु। ल खबरदार। सारा सबै तयारी भो। त्यही बेलामा स्वयम्भुव मनुले गएर छोरीलाई कन्यादान पनि दिनुभयो। ऋषिले एउटा छोरोको जन्म नहुन्जेलीको लागि म यहाँ तिम्रो लागि म जे चाहन्छौ त्यो पुर्याइदिन्छु भन्नुभयो। देवहूति बडा प्रसन्न। पछि सुख दिने व्यक्तिले पहिला बोल्दैन, पछि सुख नदिनेवालाले पहिला बोल्छ। बोल्नभन्दा पनि काम गर्नुपर्छ भन्छ है शास्त्रले। बोलेर मन जित्नभन्दा पनि काम गरेर मन जित्नु नै सबैभन्दा ठुलो जित हुन्छ। यो जित सबैभन्दा महान पराक्रमी जित हो। हिजोको दिनमा के भन्नुभएको थियो? म यहाँ सुन चाँदी हिरा मोती धेरै लाउने चाहना होला, म त एउटा जङ्गलमा बस्ने जोगी, मसँग केही छैन। सुन चाँदी हिरा मोती भनेको त सम्झिने पानी छम्किने भन्नुभएको थियो। आज झरी झुट्टा के लाउँछौ भनेर पुर्याइदिनु। ठुलो महलमा बस्ने सपना होला, यही रुखा फेदा ल्याएर तिमीलाई भित्र्याउने हो मैया भन्नुभएको थियो। आज मायावी शक्तिले लगेर महलमा भित्र्याउनु भयो। त्रिकालदर्शी मुनि, जसले बोल्नभन्दा पनि व्यवहारले इज्जत र सम्मान दिलाउनु भयो। एउटा छोरोको जन्म नहुन्जेली के चाहन्छौ भनेको मर्तलोकमा जमिनमा होइन, विमान चढेर घुम्ने तपाईँको साथमा ठुलो इच्छा र रहर छ भन्ने बित्तिकै त्यो बेलाको विमानलाई सम्झिनुभयो। त्यो बेलाको विमान अहिलेको हेलिकप्टर जस्तै हो। विमान आइपुग्यो, विमानमा टक्क बसेर घुम्नुभयो। अब के चाहन्छौ भनेको संसारका महान तालमध्येमा मानसरोवर, जहाँ एउटा कमलको फुल अत्यन्त चमकदार भएर बसिरहेको हो, त्यही कमलको फुल शिरमा लगाउन पाए त कति भाग्यमानी राम्री पनि देखिन्थे। ल भइहाल्यो। लगेर विमानलाई बगरमा ल्यान्डिङ गर्नुभयो, लगेर कमलको फुल पनि देवहूतिलाई टक्राउनु भयो। विमान चढेर जान लाग्दा चारैतिरबाट मौरीको रानुलाई भमराले घेरे जस्तै देवताकै 1000 छोरी कन्याहरू स्नान गर्न आएका, लौ न ऋषिवर हामीलाई पनि एकचोटि विमान चढाएर घुमाइदिनुहोस् न भनेर धपक्कै छोपे। ए मैया सिट छैन, हामी पहेटातिर झुन्ने होला भने मर्लाउने पहेटामा झुन्ने र जाऊ घर घरमा, अहिले मिल्दैन। हुँदै हुँदैन हुँदैन पिताश्री, तपाईँलाई हामीले बाबा मानेका छौँ, एउटी छोरीले विमान चढ्ने इच्छा गर्दा के अधुरो राखी बक्सेला त? माया लाग्यो सानी सानी नानीहरू कुमारीहरू। ल ठिकै छ, नयाँ नयाँ वस्त्र अलङ्कार सिँगारका सामानहरू मायावी शक्तिले सृष्टि गरिदिनु भयो। हे छोरीहरू जाऊ, नयाँ नयाँ वस्त्र कपडा लगाऊ। छोरी मान्छेको सिँगार सबैभन्दा ठुलो हो। एउटा सहरमा मन्दिरले सहरको सुन्दरता दिलाउँछ भने छोरी मान्छेको सिँगार हो, जाऊ सिँगार पटार गर। सिँगार पटार गर्न त गएको धेरै बेर लगाएछन्, अब आएनन्। त्यही बेलामा टपक्क विमान उडाएर जानुभयो। धेरै समय सिँगार पटार गर्न समयलाई व्यतीत गर्दा आज विमान चढ्न पाइएन। अब आमा दिदी बहिनीले बुझिबक्सेला, सिँगार पटार गर्नै पर्छ, तर धेरै समय नलगाउने, चट्टचुट्ट काम सक्ने, भोलिबाट बेलैमा सिँगार पटार गर्ने, थपक्क आएर अगाडि बसिहाल्ने कथा सुन्न है। सिँगार पटार गरेर उता सहरतिर जाने होइन, यता आउने है त। अब सङ्गी साथी पनि ल्याउने। भनिया त हो, के को छिटो हुन्थ्यो र प्रभु, अचम्म छ कि छैन? थ्री पिस दराजभरि कपडा अडिया छैन, यताउति जाने बेलामा लाउने लुगै पाइँदैन। भनिदेऊ त राधे राधे।
राधे राधे।
एउटा झिक्यो, टिकटक भिडियो गइसकेको छ, के दोहोऱ्याउने? अर्को लगायो, यो पनि लाइसके, किन दोहोऱ्याउने? कपडा अनगिन्ती छ, लाउने बेलामा पाइँदै पाइँदैन, त्यही भएर पनि अलिकति ढिला हुन्छ। अब कपडा दोहोरिएर नि केही हुँदैन, तर कथा चाहिँ दोहोऱ्याउन आउने। भक्त र भगवानको हो।
जय हो।
अब के चाहन्छौ भनेर देवहूतिलाई सोद्धा अब आमा बन्न चाहन्छु भन्नुभयो। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नवौँ नवकुमारी देवी भगवती भुवनेश्वरी माताले प्रवेश गर्नुभयो। देवहूतिको गर्भबाट आज भुवनेश्वरी नवदुर्गा भवानीको आगमन, नौ कन्याको जन्म भयो। प्रतिज्ञा के थियो? एउटा छोरो जन्मेपछि जङ्गलमा आउने, भगवान विष्णुको तपस्या गर्ने। तर आज छोरोको जन्म भएन, छोरी छोरीको जन्म भयो। देवहूतिले भगवानसँग प्रार्थना गर्छिन्, हे प्रभु, हे परमात्मन, मबाट जति सन्तानको जन्म हुन्छ छोरो चाहिँदैन, मलाई छोरी छोरी पठाइदिनुहोस् है। किन थाहा छ? छोरो जन्म्यो भने बुढाले छोडेर गइदिनुहुन्छ, म एक्लै के गरौँ, आदि अङ्ग अपाङ्ग शरीर के गरौँ, लाला बाला के गरौँ।
यता देवहूतिको चिन्ता एउटा छ, उता कर्दम ऋषिको चिन्ता अर्को छ। एउटा छोरोको जन्म भइदिए त म जङ्गलमा गएर भगवान श्री हरिनारायणको तपस्या गर्न पाउँथेँ। आज वर्षौँनीका सुत्केरी उतारी साध्य छ र हजुर? अब त्यो घिउ बेसाउने कि शालीधानका चामल बेसाउने कि दिनको 4 पटक बनाएर सुत्केरी पत्नीलाई भोजन गराउने कि ती सानी सानी छोरी लाला बालाहरू भोक लाग्यो भनिया छन्, यताबाट झुन्निया छन्, भोक लाग्यो भनिया छन्, यी उताबाट झुन्निया छन्, ती लाला बाला बुझाउने कि? अब त्यो विचित्र छैन संसार। कपाल पनि फुल्यो, दारी जुगा पनि फुल्यो, गृहस्थीको धर्ममा बुढेसकाल लाग्यो। भगवानको कृपाले दशौं सन्तानको लागि एउटा महापुरुष भगवान विष्णुको अवतार भएर देवहूति माताको गर्भमा प्रवेश गर्नुभयो। आज समय अवधि पुरा भएपछि गर्भबाट सुत प्रसुत भन्ने दुई वायुको साथमा भुमरी मच्चाएर आज एउटा सन्तान, दशौं सन्तानको जन्म। के जन्म्यो त भन्दा छोरो जन्म्यो। देवहूति अचम्ममा पर्नुभयो, होइन होला, अझै हेर के जन्म्यो? छोरो जन्म्यो आमा भन्ने। होइन होला, अझै हेर आमा, छोरै जन्म्यो। ल बर बाबु, एकछिन त काखमा लिन पनि आँट आएन। किन थाहा छ? अब श्रीमानले छोडेर जङ्गल जानुहुन्छ, यी दशौं सन्तान म के गरौँ? आम्दानीको एक रुपैयाँ कतैबाट छैन, जग्गा जमिन पनि छैन। अब मलाई ऐँचो पैँचो सरसापट्टि कसले देला? यी 9वटी छोरी र छोराको मैले विवाह दान कर्म कसरी गराउँला? हात मुख जोड्ने माध्यम कसरी होला? यो जीवन पद्धति भोलिका दिनलाई तुलना गरेर बडा चिन्तित हुनुभएको छ। त्यही बेलामा कर्दम भन्ने प्रजापति नजिकै आउनुभयो, मैया मेरो वचन पुरा भयो, अब जङ्गल जान्छु है भन्ने बित्तिकै आज जन्मिएको छोरो चतुर्बाहु नारायणको अवतार भएर पटापटी बोल्न थाल्नुभयो, जसको नाम हो कपिल मुनि। जय बोलो कपिलदेव अवतार भगवानको।
जय हो।
कपिल मुनि अवतार भगवानको आगमन। पिताश्री तपाईँ जङ्गल जानुहोस्, तपाईँको जन्म सिद्धि भयो। 9वटी दिदीको पनि मेरो जिम्मा, माताजीको पनि मेरो जिम्मा, गृहस्थीको धर्मको पनि मेरो जिम्मा, केही चिन्ता नलिनु। आफ्नै छोरो भए पनि कपिल मुनिको नाम जपेर तपाईँको जीवन मुक्ति हुनेछ बाबा, अब विलम्बना नगर्नुहोस् भनेर पिताजीलाई पनि जङ्गलपट्टि पठाउनु। मन त थिएन नि, बाध्यताले वचनले हार्नुभयो कर्दम ऋषि। हात हल्लाउँदै हल्लाउँदै पछाडि पैताला सार्दै सार्दै, देवहूति मलाई माफ गरिदेऊ, बाबुपुत्र मलाई माफ गरिदेऊ। 10वटा सन्तानलाई स्पर्श गर्दै गर्दै आज देवहूतिलाई आश्रममा छोडेर, दशौं सन्तानलाई आश्रममा छोडेर जङ्गलपट्टिको सवारी हुनुभयो। रुनु भएको छ, चिच्याउनु भएको छ। हे जगतका नारायण वासुदेव प्रभु, तपाईँको बाल्यकालदेखि तपस्या गरेँ, तपाईँको कृपाले म गृहस्थीमा पनि बाँधेँ, आज तपाईँको कृपाले एउटा छोरोको जन्म भएपछि तपस्यामा फेरि फर्केँ है। आज मैले दशौं सन्तानलाई आश्रममा अलपत्र छोडेको छु। आज मैले मेरो आधी अङ्ग जसले मैले एक गाँस कम्ती खाँदा पनि मलाई त्यति धेरै हेरचाह गर्ने मेरी पत्नी देवहूतिलाई मैले यो अवस्थामा बुढेसकालमा बेसहारा बनाएर छोडेर आएको छु। जीवन तपाईँको नाममा समर्पण गर्न चाहन्छु प्रभु। हरिनाम सङ्कीर्तनलाई चिन्तन गरेर आफ्नै छोरो कपिल मुनिको नाम जपेर कर्दम भन्ने प्रजापति पनि जङ्गलबाट जीवन मुक्ति। आमा देवहूति रोनुहुन्छ, अन्न पानी केही खानु भएको छैन। कपिल अवतार भगवानले सम्झाउनुहुन्छ, आमा तपाईँ यति धेरै किन रोनुहुन्छ? तपाईँ नै रोनुहुन्छ भने हामी के गर्ने त नि? आमा तपाईँ दुखी हुने होइन नि, हामी छौँ नि। 9वटी दिदी हुनुहुन्छ, म छु। तपाईँलाई बुढेसकालमा हामी कुनै पनि दुःख दिने छैनौँ। आमा आज तपाईँ पनि यति धेरै रोएर चिन्ता गरेर शरीरलाई कमजोरी बनाउनुहुन्छ भने खै बाबा पनि जङ्गल जानुभयो, हजुर पनि शरीरलाई यति धेरै कमजोरी बनाउँदै हुनुहुन्छ, के तपाईँलाई हामी 10 सन्तानको माया लाग्दैन? नरुनुहोस् आमा। यही हातको औँलाले गएर आमाको काखमा बसेर आँसु पुछ्नुभयो। रुन त मैले पर्थ्यो, दुखी त मैले हुनु पर्थ्यो। तपाईँलाई थाहा छ मैले गएर सङ्गी साथीसँग खेल्न पनि पाउँदिनँ।
ती आमा बाबाहरूले, साथीका आमा बाबाहरूले अरे त्योसँग नखेल भन्छन्। म त बाबाको मूल परेर जन्मेको रे, मेरो जन्म भएपछि मैले बाबालाई जङ्गल पठाएको रे, मैले बाबालाई मारेको रे, खाएको रे। यो समाजले यति धेरै नराम्रा शब्दले सम्बोधन गरिरहेका छन्। आमा, दोष न तपाईँको थियो, दोष न बाबाको थियो, दोष न मेरै थियो। बाबाले एउटा वचनले हार्नु भएको हुनाले आज जङ्गल जानु पर्यो। बाबा वचनको पक्का हुनुहुन्थ्यो, बाबा सत्यताको पक्का हुनुहुन्थ्यो। पिताजीको आत्माको वैकुण्ठ दिव्यधाम प्राप्ति भइसकेको छ। माताजी, हजुर अझै रोएर अझै शरीर कमजोरी नबनाउनुहोस्। गृहस्थीको धर्मलाई कहिल्यै नत्याग्नुहोस्, ठुलाप्रतिको सम्मान कहिल्यै नघटाउनुहोस्, सानाप्रतिको माया कहिल्यै नभुल्नुहोस्। घरमा आश्रममा आएका अतिथिलाई सम्मान गर्नुहोस्, देवता समान मानेर स्वागत गर्नुहोस्। एउटा किरा फटेङ्ग्रा जनावर आउँदा पनि त्यसलाई भगवानको स्वरूप मानेर आफ्ना पुर्ख्यौली सम्झेर स्वागत गर्नुहोस्। आफूभन्दा मान्नुपर्ने व्यक्तिलाई तल्लो आसनमा राखेर आफू माथिल्लो आसनमा कहिल्यै नबस्नु। मान्नुपर्ने व्यक्तिपट्टि, मठ मन्दिरपट्टि, यज्ञपट्टि, भगवानको स्वरूप भएपट्टि पैताला तेर्सो बनाएर जीवनमा कहिल्यै नबस्नु। घरमा आएका अतिथि देवतालाई भोकै कहिल्यै नपठाउनु, अलिकति जलपान भने पनि गराउनु केही छैन भने घरमा धर्म लक्षण रहन्छ। त्यति मात्र होइन आमा, अन्नको त्याग कहिल्यै पनि नगर्नु है। हामी अहिले एउटा सिता भात त हो भन्छौँ, अलिकति त हो पोखेर गयो भन्छौँ। त्यही एउटा सिता भातलाई, त्यही एउटा चामलको दानालाई उत्पादन गर्न कयौँ 5-7 महिनाको कयौँ सङ्घर्ष छ, कयौँ परिश्रम छ। अन्नको पनि त्याग नगर्नु। जसले अन्नलाई त्याग गरेको हुन्छ, त्यागिएका अन्नहरूले श्राप दिन्छन् कि जसले हामीलाई त्यागे तिनीहरूले कुनै बेलामा पस्केको भात छोडेर भोकै बस्नु परोस्। त्यो श्राप हामी कतिलाई पनि लागिरहेको छ। अन्नको पनि त्याग गर्नु हुँदैन भनिया हो। अहिले त भोज भतेर भनिया छ, पार्टी भनिया छ। गयो जसले धेरै खायो त्यो नजरमा नराम्रो हुन्छ, जसले फाल्यो भने त्यो व्यक्ति सम्मानित हुन्छ। हेर हेर ल तिनचोटि थपेको ल हेर त होइन, हिजोदेखि नखायो के हो भनिदिन्छ। अन्न फालेर ठुलो मान्छे होइन, अन्न खाएर सानो मान्छे होइन। जसले अन्नको त्याग गर्दैन ग्रहण गर्छ त्यो व्यक्ति सम्मानित हुन्छ। जसले जानी जानी अन्नलाई त्याग गर्छ भने त्यो व्यक्तिलाई भगवान्ले सजाय दिनुहुन्छ, अन्नको श्राप पर्छ। बोलो राधे राधे। तपाईँ हामीले फालेको अलिकति अन्नले कसैको आत्माको रक्षा हुन्छ। एउटा चराले भने पनि आहारा लगेर बच्चालाई खुवाउन पाउँछन्। अलिकति आहारा दिनाले, त्यसलाई हामीले त्यागिदिनाले के हुन्छ? न यता भयो न उता भयो, ओलत्र पनि भएन पलत्र पनि भएन। दान धर्म भक्ति मार्ग कहिल्यै नघटाउनु, ज्ञान वैराग्यलाई जहिले पनि धारणा गर्नु, ध्यान योगलाई जहिले पनि सिद्धि गर्नु। त्यति मात्र होइन आमा, गृहस्थीको धर्म साङ्ख्ययोग दर्शनको बारेमा मैले तपाईँलाई सारा विस्तार बताएँ। कहिल्यै पनि जीवनमा मबाट गल्ती हुन्छ कि भनेर डराउनु। जीवनमा गल्ती गर्नु भनेको दोस्रो व्यक्तिले माफी देलान्, भगवानले माफी दिनुहुन्न। सेतो कपडामा दाग लागे जस्तै हो, भगवानले ठुलो सजाय दिलाउनुहुन्छ। कहिल्यै पनि गल्ती नगर्नु, सद्धर्ममा बस्नु, सत्कर्ममा बस्नु भनेर आमालाई सरासरी सरोवर भन्ने नदीको सान्निध्य धाममा लिएर जानुभयो। यता 9वटी दिदीहरूको विवाहदान कर्म सारा सबै सम्पन्न गराइसक्नु भएको छ। आज आश्रमबाट जानुभयो सरोवर नदीको किनारमा, गोलीगाँठासम्म पानीमा डुबाएर आमालाई भन्नुभयो, आमा तपाईँले ध्यान गर्नु, जप गर्नु भन्नुभयो। आमाले गएर जप गर्न मात्र के तयारी हुनुभएको थियो, त्यहीँ आमा पुल्टङ्ग पल्टिनुभयो। शरीरबाट आत्मा अलगियो। माता देवहूतिको पनि आत्मत्याग, शरीरबाट आत्मालाई वैकुण्ठ धामपट्टिको सवारी, माता देवहूतिको मुक्ति। बुझ्यौ त महाराज, यता कपिल अवतार भगवान परमात्माले गृहस्थी धर्म साङ्ख्ययोग दर्शनको बारेमा सबैलाई ज्ञान दिएर गङ्गा सागरको सान्निध्य धाम तट किनारमा गइकन परमब्रह्म परमात्मा परमेश्वर उनै जगतका नारायण चतुर्बाहु परमात्मा योग पुरुष भगवानको ध्यान गर्दै आफ्नो जीवन पद्धतिको समय अगाडि व्यतीत गर्न लाग्नुभयो भन्ने समनको कथा श्रीमद् भागवत तृतीय स्कन्ध 33औं अध्यायबाट। जय बोलो कपिल अवतार भगवानको।
जय हो।
हरि हरि।
गृहस्थीले गर्नुपर्ने सदाबहार कर्म,
गृहस्थीले गर्नुपर्ने सदाबाहर कर्म,
भजन कीर्तन मनन गर्नु नमानेर शर्म।
हरि गृहस्थीले गर्नुपर्ने सदा बाहर कर्म, गृहस्थीले गर्नुपर्ने सदा बाहर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्म।
गृहस्थीले गर्नुपर्ने
हरि भजन कीर्तन मनन गर्नु नमानेर शर्म।
भजन कीर्तन मनन गर्नु नमानेर। बोली कपिल अवतार भगवानको
जय हो।
हे राम गृहस्थीले गर्नुपर्ने सदा बाहर कर्म, गृहस्थीले गर्नुपर्ने सदा बाहर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्म।
बाहर गृहस्थीले
हरि भजन कीर्तन मनन गर्नु नमाने, आहा भजन कीर्तन मनन गर्नु नमाने, हरि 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 भजन कीर्तन मनन गर्नु नमानेर। हरि
हरि सङ्ख्या माने जम्मा गर्नु, योग माने जोड्नु,
सङ्ख्या माने जम्मा गर्नु, योग माने जोड्नु,
ए तत्त्व ज्ञान पाएपछि अरू सबै छोड्नु।
आहा सङ्ख्या माने जम्मा गर्नु, योग माने जोड्नु, सङ्ख्या माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि अरू सबै छोड्नु।
सङ्ख्या माने जम्मा गर्नु, योग माने
हरि तत्त्व ज्ञान पाएपछि अरू सबै छोड्नु।
तत्त्व ज्ञान पाएपछि अरू सबै। बोली सत्य सनातन धर्मको।
हरे राम सङ्ख्या माने जम्मा गर्नु, योग माने जोड्नु, सङ्ख्या माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि अरू सबै छोड्नु।
सङ्ख्या माने जम्मा गर्नु, योग माने जोड्नु, सङ्ख्या माने जम्मा गर्नु,
हरि तत्त्व ज्ञान पाएपछि अरू,
तत्त्व ज्ञान पाएपछि
सबै
आहा तत्त्व ज्ञान पाएपछि अरू, हरि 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 तत्त्व ज्ञान पाएपछि अरू सबै छोड्नु। हरि।
नाथको।
जय हो।
मेरो हातमा आएको छ दानवीर दाताको नाम। मैले एउटा सूचना जारी गरेँ। यहाँ 1100 दान गर्नुभएको छ, कसैले 1200 1300सम्म, 1500 भन्दा माथि दान गर्नुभयो भने फ्रेमसहितको सम्मान पत्र पाउनुहुनेछ। सक्नुहुन्छ भने 200-400 बढाएरै 1500 माथि दान गरिदिन पनि म हार्दिक अपिल अनुरोध गर्दछु। त्यस्तै सिपन बहादुर तामाङज्यूबाट रु 1115 दान गर्नुभएको छ, सम्मान ग्रहण गरिदिन आइदिनु होला। धादिङ एकबाट हुनुहुन्छ सिपन बहादुर तामाङज्यू। त्यस्तै हुनुहुन्छ अर्को टङ्कमाया खनालज्यू, उहाँ झापा 5बाट हुनुहुन्छ, रु 1011 दान गर्नुभएको छ, सम्मानको लागि आइदिनु होला। त्यस्तै हुनुहुन्छ होमकुमार कुमरज्यू, काठमाडौँबाट हुनुहुन्छ होमकुमार कुमरज्यू, उहाँले रु 10,003 रुपियाँ दान गर्नुभएको छ। उहाँको 10,008 रुपियाँ दान गर्नुभएको छ। जोरदार तालले स्वागत गरौँ। उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्, परिवारमा सुख शान्ति आनन्द कैवल्य छाओस्। भगवान आशुतोष भोले बाबा भगवानले मनोकामना पुरा गरिदिउन्, श्रीमद् भागवत गीताले उहाँका इच्छा पूर्ण गरिदिउन् भन्दै उहाँको सम्मान गर्नको लागि आइदिन म होमकुमार कुमारज्यूलाई हार्दिक अपिल अनुरोध गर्दछु। र राष्ट्रिय संस्कृति संरक्षण तथा सामाजिक धार्मिक विकास मातृभूमि संस्थाको आयोजनामा गौ सेवा गर्ने हेतुका साथ बेसहारा अनाथ दुखीलाई सेवा गर्ने, मानव सेवा गर्ने हेतुका साथ त्यसको लागि आश्रम खडा गर्न, जमिन खरिद गर्नको साथ यो कार्यक्रम अगाडि बढेको छ। त्यसैले सकेसम्म यही कार्यमा आएर गर्नुहोला दान, नसके नभ्याए यो संस्थामा आएर गर्नुहोला दान भन्दै म दुईटा कुरा जोड्न चाहँदैछु र अब हामी आरतीतिर जाँदैछौँ। भगवान गौतम बुद्धले का बाणीहरू तपाईहरूले सुनिरहनु भएको होला। भगवानले तीनटा कुरा भन्नुभएको छ। यदि आहार शुद्धि, व्यवहार शुद्धि र विचार शुद्धि गर्नुभयो भने यो संसारको दुःखै दुःखबाट मुक्त भएर सुखै सुखमा प्रवेश गर्नुहुनेछ। यो संसार दुःखै दुःखको संसार छ, यो संसार दुःख र सुखको संसार छ, यो संसार सुखै सुखको संसार छ। त्यसैले आहार शुद्धि, व्यवहार शुद्धि र विचार शुद्धि जसले गर्दछ त्यो दुःखबाट मुक्त हुँदै सुखै सुखमा प्रवेश हुनेछ भन्दै यिनै बाणीहरूको जानकारी राख्दै अब आजको कार्यक्रम यहीँ बिट मार्दै आरतीलाई अगाडि बढाइदिन हुन म सम्पूर्ण कर्ताजनहरू, गुरु माताहरूलाई हार्दिक अपिल अनुरोध गर्दै आरती भजनबाट कलाकारहरूबाट प्रवेश गरिदिन हुन यो कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण दानवीर दाताहरू र सम्पूर्ण सचिवालयमा गरेर सेवा गर्नुहुने सचिवालयका सदस्यहरू, भान्सामा रहेर कार्य गर्नुहुने आमा दिदीबहिनीहरू र हाम्रा कलाकार मित्रहरू, व्यासासनमा बसेर मधुर वाणीले कथा सुनाउने गुरुजन सबैलाई हार्दिक स्वागत गर्दै अब आरतीलाई अगाडि बढाइदिन हार्दिक अपिल अनुरोध गर्दछु।
सबैजना उठ्नुहोला, यथास्थानबाट उठेर सकिन्छ सबैजना अगाडि आउनुहोला दिव्य महाआरतीमा।
हरि हजुरहरू आरतीमा अगाडि आएर सहभागी हुन सक्नुहुनेछ। हरि भागवतजीको आरती गरौँ, राधा कृष्णको शरणमा परौँ। भागवतजीको आरती गरौँ, राधा कृष्णको शरणमा पर दीप ज्योति बालेर यस्तो दयालुहरू को छ र, यस्तो दयालुहरू को छ र, यस्तो दयालुहरू को छ र। ग्रन्थ यो मूर्तिको द्वार, वेदको सार महिमा अपार, राम र कृष्ण प्रभुको रूप
आरतीलाई अर्घ अर्पण गर्नुहोला। भानु शशि भूमि सुतो बुधश्च गुरु च शुक्र शनि राहु केतव नवै ग्रह शान्ति करा भवन्तु, सर्वै ग्रह शान्ति करा भवन्तु। मंगला पिङ्गला धान्य ब्राह्मण आफ्नो ठाउँमा रहनुहोला भनेर प्रार्थना गर्दै बत्तीलाई उता राख्नुहोला। हात पाउ धोएर पुष्पाञ्जलीको लागि तयारी हुनुहोला। सूर्य शशाङ्क वन्दिनहैनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नित्यकाय दारिद्र्य दुःखदहनाय नमः शिवाय। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। श्री कृष्ण बिन्दाको देवादेव पशुपतिनाथ भगवानको सद्गुरुदेव महाराज।